नमस्कार, आज हामी विवाह दर्ता र दर्ता विवाह बीचका फरक र यिनीहरूको दर्ता गर्ने प्रक्रियाका विषयमा जानकारी दिन गइरहेका छौँ। हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यता अनुसार विवाह गरिसकेपछि सो विवाहलाई आफ्नो वडा कार्यालयमा गई सम्बन्धित अधिकारीका समक्ष दर्ता गरिने प्रक्रियालाई विवाह दर्ता भनिन्छ। विवाह दर्ता गराउन पति पत्नी आफ्नो वडाको वडा कार्यालय गई सम्बन्धित अधिकारी समक्ष निवेदन दिई विवाह दर्ता गराउनु पर्छ। यदि नेपाल बाहिर बसोबास रहेको छ भने पति पत्नी बसोबास गर्ने मुलुकमा रहेको नेपालको राजदूतावासको कार्यालय अथवा महावाणिज्य दूतावासको कार्यालयमा गई विवाह दर्ताका लागि निवेदन दिनुपर्दछ। निवेदकले विवाह दर्ताका लागि निवेदन दिइसकेपछि सम्बन्धित कार्यालयले 15 दिनभित्र विवाह दर्ता गराई प्रमाणपत्र दिनुपर्छ। तर यदि निवेदन अनुसार विवाह दर्ता हुन नसक्ने रहेछ भने सम्बन्धित अधिकारीले 7 दिनभित्र कारण खुलाई निवेदकलाई जानकारी गराउनु पर्छ। विवाह दर्ता गराउने समयमा कुनै एक पक्ष उपस्थित नभएमा सम्बन्धित अधिकारीले निजलाई बुझी विवाह दर्ता गराउनु पर्नेछ। यदि अर्को पक्षलाई बुझ्दा विवाह दर्ता गर्न असहमत भएमा सम्बन्धित अधिकारीले विवाह दर्ता नगराई अदालतको निर्णय बमोजिम हुने जानकारी गराई पठाउनु पर्दछ। यो मुलुकी देवानी संहिता 2074 जारी हुनु अगाडि विवाह गरेका दम्पतिले चाहेमा सम्बन्धित कार्यालयमा गई विवाह दर्ता गर्न सक्नेछन्। तर विवाह दर्ता नगराएकै कारण त्यो विवाहले कानुनी मान्यता नपाउने भन्ने हुँदैन। हामीले सांस्कृतिक परम्परागत तरिकाबाट विवाह नगरी अदालतमा गई कानुनी प्रक्रियाबाट पनि विवाह गर्न सक्छौँ। यसलाई कोर्ट म्यारिज, पेपर म्यारिज पनि भन्ने गरिन्छ। कोर्ट म्यारिज गर्दा महिला पुरुषले आफ्नो नाम, ठेगाना, थर, पेसा, बाबुआमाको नाम, बाजेबज्यैको नाम र दुईजना साक्षी सहितको बेहोराको निवेदन अदालत समक्ष पेश गर्नुपर्दछ। यदि नेपाल बाहिर बसोबास रहेछ भने बसोबास रहेको मुलुकमा रहेको नेपालको राजदूतावास वा महावाणिज्य दूतावासको कार्यालयमा कोर्ट म्यारिजका लागि निवेदन दिनुपर्दछ। कोर्ट म्यारिज गर्दा कोर्ट म्यारिज गरिने ठाउँमा 15 दिनदेखि बसोबास गर्दै आएको हुनुपर्छ। कोर्ट म्यारिजका लागि निवेदन पर्न आएमा सम्बन्धित निकायले छानबिन गरी 7 दिनभित्र विवाह हुने नहुने निर्णय गर्नुपर्दछ। विवाह हुने निर्णय भएपछि सम्बन्धित निकायले दुवैको सहमतिमा विवाह दर्ता गराई विवाह दर्ताको प्रमाणपत्र उपलब्ध गराउनु पर्दछ। विवाह दर्ताको प्रमाणपत्र पाएको दिनदेखि निवेदकहरूबीच पतिपत्नीको सम्बन्ध कायम हुनेछ। विवाह दर्ता र दर्ता विवाह सम्बन्धी जानकारी यति नै। अन्य जानकारीका लागि हामीसँग जोडिरहनुहोला। नमस्कार।